नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो अति नै पुरानो फोटो, हाम्रो पुर्खाहरूको सम्झना। तपाईले राम्रोसँगले हेर्नुहोस्, धेरै चित्त दुखेर आउँछ। अनि अर्को चित्त दुख्ने कुरो चाहिँ के छ भने नि, त्यस समयमा चाहिँ उहाँहरू सबैलाई भरिया भनेर भनिन्थेछ के, पोर्टर्स। कति नमिठो शब्द छ है। यति दुःख गरेर चाहिँ उहाँहरूले कामहरू गर्नुहुन्थ्यो, तर उहाँहरूलाई नाम दिएको थियो भरिया। यस्तो फोटोहरूले चाहिँ धेरै मनमा लाग्छ साथीहरू। अनि यो फोटो चाहिँ 1933 को, जब ब्रिटिसको राज भइरहेको थियो हाम्रो पहाडमा, त्यस समयमा चाहिँ माउन्ट एभरेस्टमा जब उहाँहरू एक्सपिडिसनको लागि जानुहुन्थ्यो, त्यस समयमा चाहिँ उहाँहरूले चाहिँ त्यो ब्रिटिसहरूको चाहिँ यो पछाडिपट्टि देख्नुहुन्छ होला, यस्तो भारीहरू चाहिँ बोकेर लगेर जानुहुन्थ्यो अरे। कति बलियो थियो होला हाम्रो पुर्खाहरू है, तर पनि उहाँहरूलाई नाम दिएको छ पोर्टर्स, भरिया भनेर। दुःख लाग्छ क्या यस्तो फोटोहरूले। तपाईहरूले यो फोटो पहिला देख्नुभएको थिए कि थिएन है? यति मर्मदायक छ यो फोटो। उहाँको अनुहारमा पनि तपाईँहरूले राम्रोसँगले हेर्नुहोस् त, धेरै चित्त दुखेर आउँछ। अब यस्तो ठाउँमा यत्रो भारी गह्रौँ लुगा लगाएर भारी बोकेर जानु भनेको कस्तो कुरा होला हेर्नुहोस् त। तर पनि उहाँहरूलाई नाम दिएको छ भरिया भनेर। हुनु त काम त सबैले गर्छ, तर यो नाम सुन्दाखेरि हामीलाई अलिकति नमिठो लाग्छ है। यो पुरानो फोटो 1933 को आज हजुरहरूलाई देखाएँ, कस्तो के लाग्छ कमेन्ट गरेर भन्नुहोला है। किनभने माउन्ट एभरेस्टसँग हाम्रो पिता पुर्खाको धेरै मर्मदायक कहानीहरू, इतिहासहरू जोडिएको छ। जब पनि हाम्रो तेन्जिङ नोर्गे शेर्पा सरले माउन्ट एभरेस्टमा आफ्नो महारता हासिल गर्नुभयो है, त्यस समयदेखि चाहिँ अझै यसको महानता बढेर गएको छ। मैले तपाईहरूलाई आज यो फोटोमा त्यही भन्न चाहन्छु, हाम्रो पुर्खाहरूले दिएको बलिदान, हाम्रो पुर्खाहरूले दिएको एउटा के भन्नु, आफ्नो जीवनै सुम्पिएको छ, त्यो क्षणहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। त्यो समयलाई फर्काएर ल्याउन नसके पनि हामीले त्यो क्षणलाई सम्झेर उहाँहरूलाई सम्मान गर्नुपर्छ। चाहे जोसुकै होस्, कुनै पनि ठाउँको होस्, तर हाम्रो एउटा चिन्हारी हो। त्यसले गर्दा म तपाईँहरूलाई सबैजनालाई रिक्वेस्ट गरिरहेको छु है, यति मर्मदायक, यति प्यारो फोटो छ, हेर्नुहोस्, सबैजनाले सेयर गरिदिनु होला, ताकि हामी जति पनि देश विदेश कुना काप्चामा बसेर जो पनि ड्युटी गरिराख्नु भएको छ, उहाँहरूले पनि हेरोस् है, अनि उहाँहरूलाई पनि थाहा होस् हाम्रो इतिहास, हाम्रा बितेर गएका त्यो मेमोरीहरू कस्तो छ भनेर है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।